हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो र त्यो सहमति तोडिसकेपछि हाम्रो पार्टी अब सरकारमा के गर्न बस्ने? हामीले त संविधान संशोधन गर्ने शर्तमा सरकारमा सहभागी भएको, त्यो नै नहुने भइसकेपछि हामीले चाहिँ के छ भने यहाँलाई याद छ, हामी सरकारमा सहभागी रहेका दुवैजनाले राजीनामा गऱ्यौँ र आज हामीले हाम्रो पार्टीले केन्द्रीय कार्यकारिणी समिति बसेर चाहिँ के भने अब आजदेखि नेकपाको सरकारलाई, केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन पार्टीले फिर्ता लिएको छ र अब हाम्रो पार्टी समाजवादी पार्टी प्रतिपक्षमा रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संविधानमा गम्भीर त्रुटिहरू रहेका छन्। जस्तो उदाहरण दिने हो भने अहिले प्रदेश बनाइएको छ तर अधिकारविहीन बनाइएको छ, दिएका अधिकारलाई पनि उपभोग गर्न पाइरहेका छैन। साझा सूचीहरू बनाइएका छ, जुन सूचीमा प्रदेशले एकल अधिकार पाएको छ तर कानुन बनाएर त्यसलाई केन्द्रले आफ्नो हातमा राख्ने प्रयासमा छ, त्यो पनि उपभोग गर्न पाएको छैन। र संविधानमा पनि चाहिँ के छ भने प्रदेशलाई अधिकार सम्पन्न बनाइएको छैन। लगायतका कुराहरू, निर्वाचन प्रणाली लगायतका कुराहरू संविधानमा चाहिँ के छ भन्दाखेरि संशोधन गर्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टी प्रतिपक्षमा रहेर संविधानलाई परिमार्जन गर्ने, संशोधन गर्ने र चाहिँ के छ भन्दाखेरि त्रुटिहरूलाई सच्याउने र सबैको संविधान बनाउने, ब्ल्याकआउट गर्नेको पनि दियो बाल्नेको पनि संविधान बनाउने